जेएनजी आन्दोलनमा मरेका 76-77 जना युवामाथि गोली चलाउन आदेश दिने रमेश लेखक उनी आफै अहिले भन्दैछन् यो आदेश मैले दिएको होइन। सुन्नुस्,
सम्माननीय तत्कालीन प्रधानमन्त्रीजीले, गृहमन्त्रीले आदेश गरेको हो भन्ने खालले पनि चर्चाहरू, विषयहरू उठेका छन्। यी विषयहरूमा सम्माननीय प्रधानमन्त्री जोसुकै भए पनि गृहमन्त्रीले आदेश गर्ने भन्ने यी विषयहरू पनि होइनन् र कुनै त्यस्तो खालको बल प्रयोग गर्ने आदेश गरिएको छैन, भनिएको छैन। प्रधानमन्त्रीजीका तर्फबाट, मेरो तर्फबाट भएको छैन। यो कुरा म स्पष्ट गर्न चाहन्छु।
अब यो आदेश दियो चाहिँ कसले त? कोही विदेशीले आएर दियो कि या पुलिसले आफै भटाभट गोली चलाए कि? कसले चाहिँ आदेश दियो? कसले चाहिँ गोली चलाउन लगायो? कसले चाहिँ युवा मार्न लगायो? कसले चाहिँ देश डुबाउन लगायो? पुलिस प्रशासन सबै गृहमन्त्रीको हातमा हुन्छ। गृहमन्त्री यिनी रमेश लेखक थिए, प्रधानमन्त्री यिनकै बाउ केपी शर्मा ओली थिए। अनि आदेश चाहिँ कसले दियो त? गोली चाहिँ कसले चलायो? ल ठिक छ, यिनले गोली चलाउन आदेश दिएनन्, केपी ओलीले पनि गोली चलाउन आदेश दिएन भने आदेश चाहिँ कसले दियो त? त्यो कुरा यिनले भन्नु पर्यो कि परेन? जिम्मेवार मन्त्री भइसकेपछि यिनले त्यो कुराको स्पष्टीकरण दिनु पर्यो कि परेन? आफूले गोली चलाउन नदिएको भए कसले चाहिँ गोली चलाउन दियो त? कसले गोली चलाउन आदेश दियो? कि पुलिसहरूले आफै गोली चलाए? अन्धाधुन्दा त्यसरी पुलिसको अधिकार छ, पुलिसको हातमा छ र त्यसरी अन्धाधुन्दा आफै गोली चलाइदिन सक्ने त्यो त छैन होला। चलायो चाहिँ कसले त गोली? त्यो कुरा भन्नु पर्यो कि परेन? जिम्मेवार मन्त्री हो कि यो विदेशी दलाल हो? त्यो कुरा यसले भन्नु परेन कि परेन? हत्याराले अहिले चाहिँ आएर मैले गोली चलाएको होइन, मैले चलाउन आदेश दिएको होइन भनेर भन्न पाउँछ यो हत्याराहरूले?